हरे कृष्ण। चला।
ल, अब हामी सुरु गर्छौँ। हेलो, ल सुरु गर्छु। अरू साथीहरू जोइन गर्दै गर्नुहुन्छ। ए, स्क्रिन देखिरहेछ? हेलो।
Recording in progress.
ल, आज हामी यो spectrum of health and disease है, यसको बारेमा छलफल गर्छौँ। अरू साथीहरू पनि हुनुहुन्छ, जोइन गर्नुहुन्छ। ल, यसमा के छ, यो हेल्थ एन्ड डिजिजको स्पेक्ट्रम कुन कुन हुन्छ होइन, र कसरी फ्लक्चुएट हुन्छ भन्ने यो एक्जाममा सोध्छ। हामी यो हेल्थ एसिस्टेन्टको चाहिँ यो काउन्सिलको तयारीमा छौँ। ल, यसमा के छ, यो विभिन्न स्पेक्ट्रमहरू है, यो पोजिटिभ हेल्थ भन्छ होइन, पोजिटिभ हेल्थ अथवा अप्टिमम हेल्थ भनेर भन्छ। त्यसको तल बेटर हेल्थ हुन्छ, त्यसको तल फ्री फ्रम सिकनेस, त्यसको तल अनरेकग्नाइज सिकनेस, त्यसको तल माइल्ड सिकनेस, त्यसको तल सिभियर सिकनेस, त्यसको तल डेथ हुन्छ, लास्टमा डेथ हुन्छ होइन। कुनै पनि मान्छेको हेल्थ के हुन्छ, यो पोजिटिभ हेल्थदेखि लिएर डेथसम्मको बिचमा फ्लक्चुएट हुन्छ। हामीले डिफिनिसनमा के पढेको छौँ, यो चाहिँ हेल्थ is a state भनेर भनिन्छ। हेल्थ एउटा के हो, स्टेट हो, एउटा अवस्था हो। तर यहाँ स्पेक्ट्रममा के पढेको छ, यो चाहिँ फ्लक्चुएट भइराखेको हुन्छ। यो विभिन्न यो चाहिँ सातवटा चाहिँ के छ, यो डाइमेन्सनमा फ्लक्चुएट भइरहेको हुन्छ। त्यही भएर यो क्रिटिसिजममा के भनिन्छ, health is not a state, health is a dynamic concept भनेर भनिन्छ, किनभने यो फ्लक्चुएट हुन्छ। र यो पोजिटिभ हेल्थ भनेको ठ्याक्क डब्लुएचओको डेफिनेसन छ, त्यो क्राइटेरिया मिट भइसकेपछि मात्र यसलाई पोजिटिभ हेल्थ भनिन्छ। यो पोजिटिभ हेल्थ अहिलेसम्म कुनै पनि मान्छेले एचिभ गर्न सकेको छैन भनेर भनिन्छ। हो, यो कुरा पनि बुझ्नु होला। त्यसपछि बेटर हेल्थ हुन्छ, एकदम राम्रो भयो भने better health, free from sickness, हामी जसो धेरैजना मान्छेहरू फ्री फ्रम सिकनेसको स्टेजमा हुन्छ। अनरेकग्नाइज सिकनेस हुन्छ, हाम्रो शरीरमा विभिन्न डिजिजहरू हुन्छ तर थाहा भइरहेको हुँदैन। त्यस्तै माइल्ड सिकनेस, थोरै सिम्टम देखिन्छ। सिभियर सिकनेस हुन्छ, यसमा हस्पिटलाइजेसन गरिन्छ र लास्टमा डेथ हुन्छ। डेथ के हुन्छ, इरिभर्जिबल हुन्छ, यो भइसकेपछि रिभर्स हुँदैन र मान्छेको हेल्थ चाहिँ सिभियर सिकनेसदेखि लिएर बेटर हेल्थको बिचमा फ्लक्चुएट भइरहेको हुन्छ। सिभियर सिकनेसबाट ठिक हुँदै हुँदै जान्छ, फ्री फ्रम सिकनेस हुन्छ, बेटर हेल्थतिर जान्छ, यहाँबाट खस्किँदै फेरि तलसम्म आउँछ। यति कुरा सम्झिनु होला। लिखितमा पनि सोध्छ, write about spectrum of health and disease भन्यो भने यो चाहिँ यो सातवटा कुराहरू यस्तो बनाएर ठ्याक्क डायग्राम बनाइदिने, अनि मैले अहिले जुन जुन कुरा भने त्यसलाई त्यति कुराहरू डिस्क्राइब गरिदियो भने पुरै फुल मार्क आउँछ। यो पनि त्यही छ, यो चाहिँ ठ्याक्क बुकको फिगर हो। यो यस्तो चाहिँ के हुन्छ, फ्लक्चुएट भइरहेको हुन्छ, यस्तो पिक्चर बनाएको हुन्छ। अब अर्को छ कन्सेप्ट अफ डिजिज कजेसन। यो डिजिज कजेसनको विभिन्न कन्सेप्टहरू छ, विभिन्न के छ, थ्योरीहरू छ। जस्तै थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन भनेर भनिन्छ एउटा, थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन। त्यस्तै के भन्छ, germ theory of disease, epidemiological triad, triangle of epidemiology, Advance model of triangle of epidemiology, multifactorial causation, web of causation। यो विभिन्न थ्योरीको बारेमा हामीले पढ्नुपर्छ। एक्जाममा पनि सोध्छ कुन थ्योरी के हो र यो भनेको कस्तो हुन्छ, यसमा के के कुरा इन्क्लुड हुन्छ। जस्तै एपिडेमियोलोजिकल ट्रायडमा के हुन्छ, एजेन्ट, होस्ट, इन्भाइरोमेन्टको कुरा हुन्छ। जर्म थ्योरी अफ डिजिजमा बिना जर्मले डिजिज हुँदैन भनेर भन्छ। कुनै पनि डिजिज हुनलाई कुनै पनि जर्म चाहिन्छ भनेर भनिन्छ। थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन भन्छ होइन, यो डिजिज के हुन्छ, आफै सुरु हुन्छ भनेर भनिन्छ। यो ट्रायङ्गल अफ एपिडेमियोलोजी भनेको पनि त्यही हो, ट्रायल जस्तै हो। त्यस्तै मल्टिफ्याक्टोरियल कौजेसन भन्छ, विभिन्न फ्याक्टरले हुन्छ होइन। कुनै पनि डिजिज हुनलाई एउटा मात्र फ्याक्टर नभई धेरै फ्याक्टर हुन्छ। जस्तै एसटिएन हुनलाई smoking, obesity, sedentary lifestyle, यो विभिन्न चाहिँ फ्याक्टरहरू हुन्छ र प्रायः जसो यो नन कम्युनिकेबल डिजिजमा हुन्छ। वेब अफ कौजेसनमा पनि विभिन्न फ्याक्टरहरू वेब जस्तो जालो जस्तो बनाएको हुन्छ। यसको बारेमा हामी के गर्छौँ अहिले चाहिँ छलफल गर्छौँ। अब विभिन्न थ्योरी अफ डिजिज छ। थ्योरी अफ डिजिज कसले दिएको छ र त्यसले कुन थ्योरी दिएको छ, यो पनि एक्जाममा सोध्ने गरिन्छ। जस्तै यसको लागि यो फर्मुला एकदम छ होइन, यो फर्मुला याद गर्नु, तपाईँले एक्जाममा यो थ्योरी अफ डिजिजबाट जस्तो क्वेसन आए पनि मिलाउन सक्नुहुन्छ। एलपिजी ग्यास हुन्छ नि, हो एलपिजी सम्झिनु, त्यसपछि पिएम सम्झिनु, प्राइम मिनिस्टर सम्झिनु, एच सम्झिनु, फ्री कोस्ट सम्झिनु। यो प्राइम मिनिस्टरले एलपिजी ग्यास फ्री गरिदिन्छ भनेर सम्झिनु। LPG PM H free cost। अब यहीँबाट सबै थ्योरीहरू छ। एलपिजीमा एउटा थ्योरी छ, एल भनेको लुइस पास्चर र पीको केही पनि हुँदैन, पी स्मल छ नि। जी भनेको germ theory of disease, Louis पास्चरले germ theory of disease दिएको छ। लुइस पास्चरले जर्म थ्योरी अफ डिजिज दिएको छ। अब यसले के भन्छ, कुनै पनि डिजिज हुनको लागि जर्म चाहिन्छ, डिजिज एजेन्ट यो म्यानमा प्रवेश गरेपछि मात्र डिजिज हुन्छ भनेर यो लुइस पास्चरको जर्म थ्योरी अफ डिजिजले भन्छ। त्यस्तै पेटेनकोफरले मल्टिफ्याक्टोरियल थ्योरी चाहिँ दिएको छ। यो पनि याद गर्नु। यो पिएम, पी भनेको पेटेनकोफर, एम भनेको मल्टिफ्याक्टोरियल थ्योरी। एक्जाममा कुन थ्योरी कसले दिएको छ भनेर एमसिक्यूमा फ्रिक्वेन्टली सोध्छ र लिखितमा पनि सोध्यो भने सेम यही कुरा लेखिदिँदा भइहाल्छ। जर्म थ्योरीले के भन्छ, कुनै पनि डिजिजको एजेन्ट प्रवेश गरेपछि मात्र डिजिज हुन्छ भन्छ, बिना जर्मको डिजिज हुँदैन भनेर भन्छ यो लुइस पास्चरको जर्म थ्योरीले। र यसैमा एपिडेमियोलोजिकल ट्रायड छ नि, यसले के भन्छ, यो के भन्छ, डिजिज एजेन्ट मात्र प्रवेश गरेर डिजिज हुँदैन, यसको लागि फेभरेबल इन्भाइरोमेन्ट पनि चाहिन्छ। अर्को छ एएस, एलपिजी पिएम एच। एएसमा एरिस्टोटल, ए भनेको एरिस्टोटल, एस भनेको स्पोन्टेनियस जेनेरेसन डिजिज भन्छ, स्पोन्टेनियस जेनेरेसन अफ डिजिज होइन। कुनै पनि डिजिज के हुन्छ, एक्कासी आफै सुरु हुन्छ भनेर भनिन्छ। र एफ फ्री कोस्ट छ नि, ए भनेको फ्रिकोटियस, कस्ट भनेको कन्टाजियस थ्योरी अफ डिजिज। फ्रिकोटियसले के भन्छ, यो कन्टाजियस थ्योरी अफ डिजिज दिएको छ, कुनै पनि डिजिज यो कन्ट्याक्टबाट पनि सर्छ भनेर यसले भन्छ। यसरी LPG PM H free cost, LPG PM H free cost भन्ने फर्मुला सम्झिनु, यो एकदम मूल मन्त्र हो। यो फर्मुला सम्झिनु, यो फर्मुलाबाट जति पनि थ्योरी अफ डिजिज सोधे पनि तपाईँहरू यो यहीँबाट मिलाउन सकिन्छ। फ्रिकोटियसले कुन थ्योरी दिएको छ, एरिस्टोटलले कुन दिएको छ, पेटेनकोफरले कुन दिएको छ, लुइस पास्चरले कुन दिएको छ, यो चाहिँ चारवटा थ्योरीहरू, चारवटा चाहिँ यो फिलोसफरहरू, वैज्ञानिकहरूले दिएको छ, यो सम्झिनु होला। फर्मुलाले एकदम सजिलो हुन्छ, फर्मुला छैन भने गाह्रो हुन्छ। यही सोधियो एक्जाममा भने कन्फ्युजिङ भइहाल्छ होइन, सबै पढेको हुन्छ, कुन कुन हो कुन कुन हो जस्तो लाग्छ। अब यो इन्डिकेटर अफ हेल्थ थोरै हामी यो जान्छौँ होइन। यो विभिन्न इन्डिकेटरहरूबाट क्वेसन सोध्छ, यो विभिन्न च्याप्टर वाइजै हामी पढ्छौँ। अब इन्डिकेटर कस्तो हुनुपर्छ, हामी विभिन्न इन्डिकेटरहरू पढ्छौँ, जस्तै आइएमआर पढ्छौँ, एमएमआर पढ्छौँ, NMR, under 5 mortality rate, TFR, stunting, wasting, underweight, obesity, percentage of anemia in children, percentage of anemia in women, यो सबै पढ्छौँ नि, यो सबै के हो? यो चाहिँ इन्डिकेटर हो। र इन्डिकेटर कस्तो हुनुपर्छ? भ्यालिड हुनुपर्छ सबभन्दा पहिला। भ्यालिड भनेको त्यसले जे मेजर गर्न खोजिरहेको छ नि, त्यो मेजर चाहिँ गर्नुपर्ने हुन्छ। Should actually measure what they are suppose to measure. जे मेजर गर्न खोजिएको हो, त्यो ठ्याक्क मेजर चाहिँ गर्नुपर्ने हुन्छ। त्यो भनेको भ्यालिड। रिलेबल भनेको the answer should be the same if measured by different people in similar circumstances. जतिचोटि नापे पनि सेम आउनु पर्यो, हो, त्यो रिलेबल हो। हामीले कसैको बिपी लिँदाखेरि 10 चोटि लिए पनि सेम आयो होइन भने त्यो के हुन्छ? त्यो मात्र त्यो लिने चाहिँ के हुन्छ? रिलेबल मेथडहरू हुन्छ। फरक फरक मान्छेले फरक फरक निकाल्यो भने त्यो रिलेबल हुँदैन। जस्तै 1 केजी मानौ चावल छ, त्यसलाई जति जोखे पनि 1 केजी नै हुनु, त्यो के हो? रिलेबल हो। त्यो रिलेबल हुनुपर्छ होइन। जस्तै यो मेजरमेन्ट गर्दाखेरि विभिन्न सर्वेहरूले गर्छ होइन मेजरमेन्ट, सबैको सेम रिजल्ट आउनु पनि एउटा रिलेबल हो। जस्तै सिम्पली बुझ्दाखेरि भ्यालिड, 1 किलो कुनै सामान छ, त्यसलाई जोख्दाखेरि 1 किलो नै हुनु भ्यालिड हो। त्यस्तो भएपछि मात्र त्यो भ्यालिड हुन्छ होइन। जस्तै हामीले विभिन्न टेस्टहरू गर्दाखेरि त्यो भ्यालिड र रिलेबल हुनुपर्छ होइन। जस्तै यो एचआइभीको टेस्ट गरिरहेको छौँ, पोजिटिभ छ भने पोजिटिभ देखाउनु पर्यो, नेगेटिभ छ भने नेगेटिभ देखाउनु पर्यो होइन। त्यो पनि एउटा भ्यालिड हो। र त्यसलाई सेन्सिटिभिटी र स्पेसिफिसिटीमा दुइटामा डिभाइड गरिन्छ। सेन्सिटिभिटी भनेको जेनरली के भन्छ? जेनरली यो कस्तो सेन्सिटिभ पनि भनिन्छ। जस्तै पोजिटिभ छ भने त्यसलाई पोजिटिभ देखाउनु सेन्सिटिभ हो, नेगेटिभ छ भने नेगेटिभ देखाउनु के हो? स्पेसिफिसिटी हो। र यो चाहिँ पोजिटिभ नेगेटिभ पछि पोजिटिभ चेन्ज भयो भने पोजिटिभ चाहिँ देखाउनु पनि यो सेन्सिटिभ हो। फिजिबल भनेको कस्तो हो? Should have the ability to obtain the data भन्छ निडेड होइन। सजिलो, फिजिबल भनेको बुझ्नु सजिलो, फिजिबल सजिलो। यो भनेको फिजिबल, कुनै पनि टेस्ट फिजिबल हुनुपर्छ, कुनै पनि के हुनुपर्छ? फिजिबल हुनुपर्छ होइन, सजिलैसँग लिन सक्ने हुनुपर्छ होइन। जस्तै मान्छेको स्टन्टिङ, वेस्टिङ, अन्डरवेट निकाल्न त सजिलो छ। अब कुनै कुनै के हुन्छ, एकदम गाह्रो कुराहरू निकाल्नु छ भने त्यस्तो चाहिँ फिजिबल हुँदैन। त्यो त्यस्तो कुनै पनि टेस्ट गर्दाखेरि त्यो के हुनुपर्छ? फिजिबल हुनुपर्ने हुन्छ। त्यस्तै रिलेभेन्ट भन्छ। यो चाहिँ के हुनु पर्यो? रिलेभेन्ट होइन, समय सान्दर्भिक राम्रो हुनु पर्यो होइन, अन्डरस्ट्यान्डिङ हुनु पर्यो। यो त्यो चाहिँ के हो? रिलेभेन्ट होस्। यो सबै कुराहरू इन्डिकेटरमा हुनुपर्ने हुन्छ। अब एक्जाममा कुन चाहिँ यो के भन्छ इन्डिकेटरको चाहिँ क्यारेक्टरिस्टिक छैन भनेर यहाँबाट तिनवटा दिन्छ, एउटा छुट्टै पनि दिन सक्छ होइन, अथवा तिनवटा दिएर both of the all of above त्यस्तो पनि दिन्छ। अब विभिन्न इन्डिकेटरहरू छ, सरस्वती हामी हेर्छौँ। मोर्टालिटी इन्डिकेटर जस्तै छ होइन। मोर्टालिटी भनेको मृत्युसँग सम्बन्धित, मोर्बिडिटी भनेको यो डिजिजसँग सम्बन्धित। यो एकदम सम्झिनु होला, नयाँमा कन्फ्युजन हुन्छ। मोर्टालिटी भनेको डिजिजसँग सम्बन्धित हो, मोर्बिडिटी भनेको मोर्बिडिटी डिजिजसँग सम्बन्धित, मोर्टालिटी भनेको यो डेथसँग सम्बन्धित। विभिन्न मोर्टालिटी भन्छ नि, under 5 mortality, neonate mortality होइन, इन्फान्ट मोर्टालिटी सम्झिनु त्यो होइन, त्यो भनेको मोर्टालिटी हो। जस्तै neonatal mortality, infant, under 5, MMR, life expectancy होइन। एलई भनेको लाइफ एक्सपेक्टेन्सी हो, लाइफ एक्सपेक्टेन्सी भन्छ होइन, लाइफ एक्सपेक्टेन्सी। र यसलाई के भनिन्छ? कस्तो पोजिटिभ मोर्टालिटी इन्डिकेटर भन्छ है। अरू NMR, IMR, under 5 mortality rate, MMR जति बढ्यो त्यति नराम्रो हो, तर लाइफ एक्सपेक्टेन्सी जति बढ्यो त्यति के हो? राम्रो हो। अहिले चाहिँ हाम्रो 71 पोइन्ट समथिङ छ, त्यसले टार्गेट चाहिँ 73सम्म पुर्याउने टार्गेट छ होइन। विभिन्न त्यो पिरियडहरूमा त्यो चेन्ज भइरहेको हुन्छ। र एक्जाममा यहाँबाट यो क्वेसन पनि सोध्छ, which is positive mortality indicator भनेपछि लाइफ एक्सपेक्टेन्सी। अहिले चाहिँ के भन्छ, यो नेपालको 71 पोइन्ट समथिङ लाइफ एक्सपेक्टेन्सी रहेको छ।
त्यस्तै एनएमआर कति छ? न्युनाटल मोर्टालिटी रेट कति छ साथीहरू, भन्नु त? यो डाटाहरू पनि इक्जाममा सोध्छ। आइफोन नाम लेख्नु होला, को हुनुहुन्छ बोल्नु त?
सर, त्यो मेरो कुणाल गुप्ता हो सर, म त्यो नाम लेख्न मिस्टेक भयो।
ए, ठिकै छ, त्यहाँ थिच्नु होला, त्यहाँ रिनेम आउँछ। ल, एनएमआर कति छ भन्नु त? नेपालको एनएमआर कति छ? नेपालको नियोनाटल मोर्टालिटी रेट 21, एनडिएचएस 2022 अनुसार सम्झिनु होला होइन। र यसको टार्गेट कति छ? यसको एसडिजीको टार्गेट कति छ? एसडिजीको टार्गेट ठ्याक्कै यसलाई पल्टाइदिनु, एकै एकै भन्छ 12। एसडिजीको टार्गेट कतिमा झार्नु छ? 12मा। यो एकदम एकदम इम्पोर्टेन्ट हो, एउटा क्वेसन प्रायः सोधेकै हुन्छ र तपाईँले लिखितमा पनि जहाँ पनि यो घुसाउन सक्नुहुन्छ। कुनै पनि क्वेसन लेख्दाखेरि एकदम त्यो क्वेसनमा अलिअलि डाटा अलिअलि डेट हाल्नु होला होइन। लिखितको सोधे पनि मिलाएर थोरै डेट थोरै डाटा हाल्नु हो भने एकदम इफेक्टिभ हुन्छ। र पुरानो कुराहरू हिस्ट्रीहरू पनि राख्न सकिन्छ, कहिलेदेखि सुरुवात भयो त्यस्तो त्यस्तो एनडिएचएस लिन होइन, त्यो कुरा राख्न सकिन्छ। त्यो छैन। त्यस्तै यो मधेस प्रदेशको प्रदेश वाइज पनि छुट्टा छुट्टै हुन्छ। जस्तै मधेस प्रदेशको 27 छ, कति छ होइन, 27 होइन, बढी नै छ। त्यो छ होइन, प्रदेश वाइज छुट्टा छुट्टै छ, त्यो पनि हेर्नु होला। त्यस्तै आइएमआर कति छ? यो एनडिएचको डाटा अनुसार 29 छ होइन। र अर्को अन्डर 5 मोर्टालिटी भनेको 33, एमएमआर भनेको मेटर्नल मोर्टालिटी रेसियो भनेको 151। र यसको टार्गेट कति छ? यसको टार्गेट चाहिँ 151बाट 151 छ। र यसको एसडिजी जीमा कति पुर्याउनु पर्ने छ? 70 पुर्याउनु पर्ने छ। यो डाटाहरू पनि पछि पढाउँछु, यो सम्झिनु होला। लाइफ एक्सपेक्टेन्सी चाहिँ 71.6 जति छ, त्यसलाई 73सम्म पुर्याउनु छ होइन। विभिन्न यो अनुसार फरक फरक छ। मोर्बिडिटी इन्डिकेटर के हो? छँदैछ होइन। इन्सिडेन्स रेट, प्रिभाइलेन्स रेट विभिन्न डिजिजहरूको होइन, यो छुट्टा छुट्टै हुन्छ। जस्तै यो के छ होइन, यो टिबीको केसमा हुन्छ, लेप्रोसीको केसमा हुन्छ, न्यू केस डिटेक्सन रेट, टिबीको इन्सिडेन्स रेट कति कति छ होइन। यसको टिबीमा टार्गेट पनि छ होइन, 239बाट त्यसलाई चाहिँ झारेर ल्याउने होइन, 181 भन्छ होइन, यस्तोमा झारेर ल्याउने, मोर्टालिटी रेट झारेर ल्याउने होइन। यो छ विभिन्न डाटाहरू छ, त्यो सम्झिनु होला। यो मोर्टालिटी मोर्बिडिटी इन्डिकेटरहरू हुन्छ। त्यस्तै डिसेबिलिटी इन्डिकेटर हुन्छ होइन, विभिन्न जस्तै डिसेबिलिटी रेटहरू हुन्छ होइन, कति छ नेपालको अहिले होइन, कतिमा झार्ने छ, त्यो सबै इन्डिकेटरको डाटा हुन्छ। न्युट्रिसनल स्टेटस इन्डिकेटरहरू हुन्छ होइन, जस्तै अन्डर वेट हुन्छ, स्टन्टिङ हुन्छ, वेस्टिङ हुन्छ। नेपालको अन्डरवेट होइन, यो अन्डरवेट होइन, अन्डरवेट, स्टन्टिङ, वेस्टिङ, यो पनि एकदम तिनवटा यो कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। अन्डरवेट कति छ, स्टन्टिङ कति छ, वेस्टिङ कति छ होइन। जस्तै अन्डरवेट भन्छ, कति छ अन्डरवेट, सम्झिनु भएछ? अन्डरवेट कति छ भन्नु त कसैले? कति पर्सेन्ट बच्चाहरू नेपालमा अन्डरवेट छ? 19% अन्डरवेट, 25, एनडिएच 2022 अनुसार 25% बच्चाहरू स्टन्टिङ छ र अर्को 8%।
पोइन्टमा थोरै थोरै फरक छ होइन, तर 8% बच्चाहरू के छ, वेस्टिङ छ। 19, 25, 8, यो सम्झिनु होला होइन। यसको विभिन्न टार्गेटहरू पनि छ होइन, यसलाई घटाउनु पर्ने छ होइन। विभिन्न चाहिँ यो चाहिँ जस्तै 25लाई 15मा, 8लाई 4मा होइन, 19लाई चाहिँ अझै तल होइन, त्यो झार्नुपर्ने छ। त्यो विभिन्न विभिन्न चाहिँ योले विभिन्न टार्गेट दिएको हुन्छ। कुनैको चाहिँ अन्डर 5 इयर प्लानको छुट्टै हुन्छ, 16 योजनाको छुट्टै हुन्छ, एसडिजीको छुट्टै हुन्छ। त्यो पछि हामी डाटामा पढ्छौँ। त्यस्तै हेल्थ केयर डेलिभरी इन्डिकेटर हुन्छ, जस्तै बेड रेसियो कति छ, डक्टर पपुलेसन रेसियो कति छ, युटिलाइजेसन रेटहरू कति छ, indicator of social and mental health के के छ, इन्भाइरोमेन्टल इन्डिकेटरहरू हुन्छ होइन। जस्तै मोस्ट कमन एयर पल्युटेन्ट हुन्छ होइन, most common indicator of air pollution भनेर भन्छ SpO2, SO2 होइन, त्यो सम्झिनु होला, एकदम फ्रिक्वेन्टली सोध्छ। सोसियो इकोनोमिक इन्डिकेटरहरू हुन्छ होइन, जस्तै यसमा पर क्यापिटा इन्कम कति छ, ग्रोस डोमेस्टिक इन्कम, जिएनआर, जीपी, त्यो विभिन्न भन्छ होइन। हेल्थ पोलिसी इन्डिकेटरहरू हुन्छ, जस्तै कति पर्सेन्ट बजेट छुट्याउनु पर्छ भन्छ नि, एसडिजी प्राप्त गर्न कति पर्सेन्ट बजेट चाहिन्छ, त्यसपछि युनिभर्सल हेल्थ कभरेजको लागि कति चाहिन्छ, डब्लुएचओले कति भनेको छ, त्यो सबै हुन्छ। जस्तै एसडिजीले भन्छ 7% स्वास्थ्यको बजेट हुनुपर्छ, युनिभर्सल हेल्थ कभरेज एचिभ गर्न 5% भन्छ, तर डब्लुएचओले सबै बजेटहरूमा 10% बजेट हुनुपर्छ भनेर, स्वास्थ्यको लागि हुनुपर्छ भनेर भन्छ। Indicator of quality of life and other इन्डिकेटरहरू हुन्छ होइन। यसरी विभिन्न इन्डिकेटरहरू छ। मोर्टालिटीमा crude death rate, expectation of life, infant mortality रेटहरू हुन्छ होइन। अघि पनि छलफल गरेर हामीले। यो सबै बेसिक कुरा हो, यो तपाईँले बेसिक चाहिन्छ, सबै टपिकमा काम लाग्छ यो, र यो बेसिक कुराहरू बुझ्नुपर्छ। त्यस्तै चाइल्ड मोर्टालिटी रेट हुन्छ, under 5 proportional mortality rate, maternal mortality rate, disease specific mortality rate, proportional mortality रेटहरू हुन्छ। मोर्बिडिटी इन्डिकेटरहरू अघि पनि भनिहाल्यो, incident, prevalence, notification rate, attendance rate, outpatient डिपार्टमेन्टको health सेन्टरहरूको रेटहरू, एडमिसन डिस्चार्ज रेटहरू सबै हुन्छ। एडमिसन रेटहरू हुन्छ होइन। त्यस्तै डिसेबिलिटी इन्डिकेटरमा disability adjusted life year DALY भन्छ, डिएलवाई, एएलवाई डेली भन्छ। Limitation of morbidity, limitation of activity भनेर भन्छ। वेलबिङ अफ इन्डिभिजुअलमा होइन विभिन्न कुराहरू हुन्छ, सब्जेक्टिभ कम्पोनेन्ट र अब्जेक्टिभ कम्पोनेन्ट भनेर एकदम सोध्छ। वेलबिङ अफ इन्डिभिजुअलमा कुन कुन कम्पोनेन्ट हुन्छ, यो तपाईँले एकदम गाह्रो क्वेसन हो, सोध्यो भने थोरैले मात्र मिलाउन सक्छ। अब्जेक्टिभ कम्पोनेन्ट भन्छ standard of living or level of living भन्छ। सब्जेक्टिभ कम्पोनेन्टमा क्वालिटी अफ लाइफ हुन्छ, यो कन्ठै गरिहाल्नु। अब्जेक्टिभ कम्पोनेन्टमा standard of living or level of living, subjective कम्पोनेन्टमा quality of life. यो चाहिँ वेलबिङको कम्पोनेन्टहरू हो। यो एकदम गाह्रो क्वेसन हो, यो सम्झिनु होला। यसको डिटेल चाहिँदैन। अब्जेक्टिभ कम्पोनेन्टभित्र के पर्छ, सब्जेक्टिभ कम्पोनेन्टभित्र के पर्छ भनेर सोध्छ। Standard of living refer to the usual scale of expenditure, good we consume and service we enjoy भनेर यो ठ्याक्क डेफिनेसन के को हो भनेर सोध्छ। स्ट्यान्डर्ड अफ लिभिङ मान्छे कतिको स्ट्यान्डर्डको साथ बसिरहेको छ होइन, त्यसको डेफिनेसन होइन। यो के भन्छ, usual scale of our expenditure होइन, कतिको खर्च गरिरहेको छ, के के सर्भिसहरू हामी इन्जोय गरिरहेको छौँ, त्यो भनेको स्ट्यान्डर्ड अफ लिभिङ हो है। र यो के को डेफिनेसन हो भनेर पनि ठ्याक्क दिएर सोध्छ। त्यस्तै स्ट्यान्डर्ड अफ लिभिङमा के के कुरा छ, income and occupation, standard of housing, sanitation and nutrition, level of provision of health education, recreation and other services भनेर पर्छ। त्यस्तै स्ट्यान्डर्ड अफ लिभिङ के हुन्छ, पर क्यापिटा जिएनपीमा यो चाहिँ मान्छेको आम्दानी कति छ त्यसमा चाहिँ के हुन्छ, भर पर्छ है। ल, स्ट्यान्डर्ड अफ लिभिङ यो सम्झिनु। अर्को क्वालिटी अफ लाइफ भन्छ। क्वालिटी अफ लाइफमा के हुन्छ, Quality of life is a composite measure of physical, mental and social well-being as perceived by the each individual or group of the individual भनेर भन्छ। यो डेफिनेसन याद गर्नु होइन। यसमा के हुन्छ, फिजिकल, मेन्टल र सोसियल चाहिँ वेलबिङ कति छ त्यसले के गर्छ, क्वालिटी अफ लाइफ इन्डिकेट गर्छ। यो दुईटा डेफिनेसन सम्झिनु होला होइन।
नभए कन्टै गर्नु होला, एक्जाममा सोध्छ होइन। यो कस्तो हो, अलिक गाह्रो क्वेसन हो, एक्जाममा धेरैले मिलाउँदैन यस्तो क्वेसनहरू, कहिले काहीँ सोधिदिन्छ अनि कहाँ कहाँबाट पढाएको छैन आए जस्तो लाग्छ है। अब छ ह्युमन डेभलपमेन्ट इन्डेक्स, योबाट पनि क्वेसन सोध्छ। HDI PQLI, human development index versus PQLI। अब एचडिआईमा के के पर्छ र पिक्युएलआईमा के पर्छ, यो पनि एकदम फ्रिक्वेन्टली सोध्छ। एचडिआईलाई के भन्छ, यो याद गर्ने यसको मूल मन्त्र भनेको किल अथवा लिङ्क भन्छ। किल याद गर्नु, केआइएल अथवा एलआइएनके, र पिक्युएलआईमा लिल, एलआइएल याद गर्नु होइन। यसमा एलआई छ नि, एलआइएल लिल होइन, किल लिल होइन, एचडिआई किल, एलआई लिल याद गर्नु। अब किल भनेको के हो अथवा लिङ्क भनेको के हो? एल भनेको यहाँ लाइफ एक्सपेक्टेन्सी एट बर्थ भन्छ होइन, लङ्गेभिटी भन्छ। मान्छे जन्मिँदाखेरि उसको लाइफ सरदर उमेर कति हुन्छ त्यो एस्टिमेट गरिन्छ, त्यो हो। जस्तै नेपालको अहिले 71 पोइन्ट समथिङ छ, त्यो भयो। इन्कम, यसमा आई भनेको इन्कम हो, इन्कम भनेको पर क्यापिटा इन्कम भन्छ होइन, रियल पर क्यापिटा जिडिपी भन्छ, यो अमेरिकी डलरमा हुन्छ। र यो के भनेको नलेज हो, के भनेको नलेज, लिट्रेसी रेट होइन। र यो लाइफ एक्सपेक्टेन्सी 0देखि 1को बिचमा जहिले पनि हुन्छ, यसको मेजरमेन्ट 0देखि 1को बिचमा हुन्छ। र नेपालको एचडिआई छ 2025 अनुसार 145 आउट अफ 193, 193 मध्ये 145 स्थानमा छ र 0.622 भ्यालु यसको रहेको छ। त्यस्तै पिक्युएलआई भनेको life expectancy at one age, one year भनेर भन्छ। एल भनेको यहाँ लाइफ एक्सपेक्टेन्सी एट बर्थ छ, यता के हुन्छ, वान इयर एज हुन्छ। आई भनेको अर्को इन्फ्यान्ट मोर्टालिटी रेट हो। यहाँ सम्झिनु होला, यहाँ आई भनेको इन्कम हो, यहाँ त्यसपछि नलेज हो, र यहाँ पनि नलेज हो होइन। लिट्रेसी रेट भनेको नलेजै हो होइन। तर यहाँ एल भनेको लाइफ एक्सपेक्टेन्सी, यसमा लाइफ एक्सपेक्टेन्सी एट बर्थ, यसमा आई भनेको इन्कम, यसमा इन्फ्यान्ट मोर्टालिटी रेट हो, यो सम्झिनु होला। र अर्को भनेको लिट्रेसी रेट। यो तिनवटा कुरा, यो फरक फरक कुराहरू हो, यता र यतामा फरक छ होइन। अब यो एचडिआई निकाल्दाखेरि यो तिनटै कम्पोनेन्ट छ नि, लाइफ एक्सपेक्टेन्सीको 1/3, एजुकेसन इन्कमको 1/3 र एजुकेसनको 1/3 होइन। यो जियोमेट्रिक मिन त्यस्तो यो गरेर यो निकालिन्छ होइन। अनि त्यसपछि यो चाहिँ एचडिआई आउँछ र यसलाई पोजिटिभ मोर्टालिटी इन्डिकेटर भनेर भन्छ, अघि पनि भनेको थिएँ, यति चाहिँ सम्झेन। अब सोभलिन इन्डेक्स कहिले काहीँ सोध्छ, यो भनेको डिसेबिलिटी फ्री लाइफ एक्सपेक्टेन्सी, डिएफएलआई सम्झिनु होला। सोभलिन इन्डेक्स भनेको मान्छे डिसेबिलिटी मुक्त कति वर्ष बाँच्छ त्यो चाहिँ के छ, यो चाहिँ सोभलिन इन्डेक्स। जस्तै मान्छे 60 वर्ष भएपछि प्रायः जसो कस्तो हुन्छ, यो चाहिँ डिसेबल हुन्छ होइन। तर यसमा चाहिँ यो 60 वर्षभन्दा पहिला जति वर्ष त्यो सिभलिन इन्डेक्स हुन्छ। र सिभलिन इन्डेक्स भनेको life expectancy minus duration of disability भन्छ। यो निकाल्नको लागि जस्तै लाइफ एक्सपेक्टेन्सी अहिले 71 छ, 71 माइनस कति वर्ष मान्छे लगभग सरदर डिसेबल हुन्छ, 5 वर्ष 6 वर्ष जति छ त्यो घटाइदिने, अनि सोभलिन इन्डेक्स चाहिँ आउँछ। त्यस्तै अर्को ड्याली भन्छ, डिसेबिलिटी एडजस्टेड लाइफ इयर। यो के हुन्छ, best measure of burden of disease in a defined population। डिजिजको burden measure गर्ने सबभन्दा राम्रो ड्याली हो, यो पनि कहिलेकाहीँ सोध्छ। त्यस्तै it is also best measurement of effectiveness of intervention। कुनै पनि उपचारहरू गरिरहेको छ त्यो एकदम राम्रोसँग मेजर गर्ने के हो, ड्याली नै हो। It express year lost to permanent death and year lived with disability भनेर भनिन्छ। र DALY can measure both mortality and disability together भन्छ। यसले मोर्टालिटी पनि र डिसेबिलिटी पनि के हुन्छ, एकैसाथ यो चाहिँ मेजर गर्न सक्छ। त्यस्तै ड्याली भनेको YLL, year of lost life plus YLD भन्छ, इयर लस्ट टु डिसेबिलिटी भनेर भनिन्छ है। र one DALY equal to one year of healthy life भनेर भनिन्छ होइन। यो पनि यो फर्मुला सम्झिनु होला, DALY equal to YLL plus YLD होइन। यो पनि कहिले काहीँ सोध्छ गाह्रो क्वेसनमा होइन, कहिले काहीँ गाह्रो सोधियो त्यतिखेर यो यिनीहरू काम लाग्छ। क्वाली भनेको QALY is measurement of both quality and quantity of life lived भन्छ र it is measure of life lived in perfect health It is used to assess the value of money of medical intervention, होइन। त्यो चाहिँदैन, वाइपिएलएल चाहिँदैन तपाईँहरूले, अलिकति यो त्यति चाहिँदैन, छोड्दैन त्यो। त्यसपछि ह्याली भन्छ, होइन, ह्याली हेज रिप्लेस्ड ड्याली भन्छ, होइन। ड्यालीलाई यो चाहिँ हेल्दी एडजस्टेड लाइफ एक्सपेक्टेन्सी भनेर भनिन्छ, होइन। यो पनि यो नाम मात्र सम्झिनु। स्ट्यान्डर्ड अफ लिभिङ हामीले भर्खर चाहिँ भनेको थियौँ, यो चाहिँदैन। ल, त्यति यो अहिले यसको बारेमा हामी छलफल गर्छौँ। यो पनि सोध्दैन, अलिक गाह्रो छ, कहिलेकाहीँ सोध्नु होला, त्यति धेरै माथि कुरा चाहिँदैन। यो कहिले एकदम गाह्रो क्वेसन निकालिदियो भने मात्र त्यहाँबाट हाल्छ। ल, अर्को नेचुरल हिस्ट्री अफ डिजिज, यो इम्पोर्टेन्ट छ। ल, यो भनेको कस्तो हो, हाम्रो समुदायमा जुन डिजिज हुन्छ त्यसलाई हामीले यो चाहिँ आइसबर्गसँग फेनोमेना गर्न सक्छौँ, होइन। यसको फिगर छ यहाँ, यो नेचुरल हिस्ट्री अफ डिजिज, होइन। यहाँ दुईवटा कुरा हुन्छ, यो आइसबर्ग छ, होइन। जस्तै हामीले टाइटानिक किन डुब्यो भन्छौँ, होइन, यहीँ आइसबर्गको कारणले डुबेको भन्छौँ नि। ठुलो आइसको हुन्छ तर उसले देख्दाखेरि टाढाबाट देखिँदैन, सानो मात्र देखिन्छ अनि गएर ठोकिन्छ, तर एकदम तल ठुलो हुन्छ, त्यसलाई फोड्न सक्दैन अनि डुब्छ, होइन। त्यस्तै हाम्रो समुदायमा पनि जति पनि डिजिजहरू छ, यो एनसिडीहरू धेरै जसो त्यसको पार्ट लुकेर बसेको हुन्छ जो कसैले देख्दैन, थोरै पार्ट मात्र देखिन्छ र देखेको पार्टहरू मात्र 100 जना छ भने 5 जनामा डिजिज सिम्टम देखियो भने त्यो मात्र फिजिसियनकोमा जान्छ, अरू 95 जना लुकेर बसेको हुन्छ। जस्तै लेप्रोसीको केसहरूमा, टिबीको केसहरूमा लुकेर बसेको हुन्छ, होइन। हो। र जुन देखिन्छ त्यसलाई के भन्छ, सिम्टोमेटिक डिजिज भन्छ, जुन देखिँदैन त्यसलाई प्री सिम्टोमेटिक डिजिज भनेर भनिन्छ, होइन। हो। र हामीले चाहिँ हाम्रो रोल के हुन्छ, यहीँ लुकेर बसेको केसहरूलाई स्क्रिनिङ गरेर एपिडेमियोलोजिकल इन्भेस्टिगेसन गरेर निकाल्नुपर्ने हाम्रो मुख्य रोल हुन्छ। अब केही डिजिजहरूमा यो आइसबर्ग फेनोमेना देखिँदैन, जस्तै ऱ्याबिज, ऱ्याबिज भइसकेपछि लुकेर बस्दैन, त्यो देखिहाल्छ। टेटनस यो हुने बित्तिकै त्यस्तो लुकेर बस्दैन, देखिहाल्छ। मिजल्स, रुबेला, होइन, यो सबै के हुन्छ, लुकेर बस्दैन, हुने बित्तिकै देखिहाल्छ। एक्जाममा यो पनि सोध्छ, कुन डिजिजले आइसबर्ग फेनोमेना सो गर्दैन, चारवटा छ, यो अप्सन तिनवटा छुट्याइदिएर यहाँबाट एउटा एउटा के हुन्छ हाल्ने गर्छ। अब यो फेजेस अफ डिजिज छ, प्री प्याथोजेनेसिस र प्याथोजेनेसिस फेज अफ डिजिज छ, म अहिले छलफल गरौँला। बुझिरहनु भएको छ? ल, हामी अब यो के छ, यो लाइसेन्सको लागि मेन फोकस गरेर लोकसेवा क्लासहरू गराउँदैछु। लाइसेन्स र लोकसेवाको लागि फोकस गरेर क्लासहरू हुँदैछ। यो एडमिसनको लागि हाम्रो नम्बर होइन 9840353334, होइन, यसमा 9840353334 यो नम्बरमा वाट्सएप अथवा फोन गर्नुहोला। र एकदम कम फीमा हामीले एकदम अहिले हेभी डिस्काउन्ट छ, 3000मा मात्र के छ होइन, यो चाहिँ लाइसेन्सको एक्जामसम्म एकदम पास हुने गरी क्लास चाहिँ गराउँछु है। र एडमिसनको लागि यसमा सम्पर्क गर्नुहोला। ल, अहिले आज हामी यति